Declan Rice, what a brilliant player है। च्याम्पियन लिगमा क्वार्टर फाइनलमा रियल म्याड्रिडलाई आर्सनलले एग्रिगेटमा 5-1 ले जितेर चाहिँ नकआउट गरेको छ है। 15 टाइम्स च्याम्पियन रियल म्याड्रिडलाई चाहिँ आर्सनल, जसले अहिलेसम्म चाहिँ एकचोटि पनि च्याम्पियन लिग जित्न सकेको छैन। अनि फर्म पनि यसपालि आर्सनलको खासै राम्रो छैन है। प्लेयरहरू एकदम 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 घाइते भएर है, यताउति आर्टेटाले यताउति म्यानेज गरेर चाहिँ आर्सनललाई यसो टिकाइरहेको थियो है। त्यस्तो टिमले चाहिँ रियल म्याड्रिडलाई हराउँछ भन्ने कसैले पनि सोचेको थिएन है। तर क्वार्टर फाइनलमा, च्याम्पियन लिगको क्वार्टर फाइनलमा चाहिँ एग्रिगेटमा 5-1 ले जितेर रियल म्याड्रिडलाई चाहिँ आर्सनलले हराइसकेको छ, आउट गरिसकेको छ। अनि यसमा चाहिँ रियल म्याड्रिडले आर्सनललाई हराउनमा चाहिँ सबभन्दा एकदम इम्पोर्टेन्ट प्लेयर भनेको डेक्लन राइस हो है। दुइटै म्याचमा प्लेयर अफ the match हो है डेक्लन राइस है। अनि पहिलो लिगको कुरा गर्नुहुन्छ भने जुन आर्सनलकै स्टेडियम, होम स्टेडियम है, एमिरेट्समा भएको थियो, त्यहाँ डेक्लन राइसको यस्तो बबाल बबाल दुईवटा फ्री किक गोल हानेर है आर्सनललाई जितायो। पहिलो लिगमा 3-0 ले जिताउन एकदम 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 इम्पोर्टेन्ट भूमिका खेल्यो अनि प्लेयर अफ the match पनि पायो है। अनि फेरि आज बिहान भएको सेकेन्ड लिगको गेम जुन चाहिँ रियल म्याड्रिडकै होम ग्राउन्ड सेन्टियागो बर्नाबुमा थियो है, त्यहाँ पनि डेक्लन राइसले एकदम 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 राम्रो इम्पोर्टेन्ट भूमिका खेले है। मिडफिल्डमा यसो मजाले बलहरू खेलाएर होइन, अनि एकदम कन्ट्रोल गरेर अनि आफ्नो पार्टनरहरूलाई, आफ्नो फुटबल पार्टनरहरूलाई जस्तो दामी दामी पास निकालेर है, एकदम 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 राम्रो इम्पोर्टेन्ट भूमिका खेलेको कारणले गर्दाखेरि चाहिँ आजको गेममा पनि, सेकेन्ड लिगमा पनि डेक्लन राइसले चाहिँ प्लेयर अफ the match पायो है। अनि त्यत्तिकै वेस्ट हाम युनाइटेडबाट आर्सनलले चाहिँ 105 मिलियन पाउन्डमा चाहिँ किनेको होइन है। अब योभन्दा अगाडि चाहिँ आर्सनलको डेक्लन राइसको गेमहरू हामीले हेरेकै थियो है, ठिकठाकै थियो। जति एक्सपेक्ट गरिएका थिए आर्सनल फ्यान्सहरूले त्यति चाहिँ डेक्लन राइसले खेल्न सकिरहेको थिएन, बट ठिकठाकै खेलेको थियो। अनि तर यो च्याम्पियन लिगको क्वार्टर फाइनलको गेम जुन यो रियल म्याड्रिडसँग भएको थियो है, त्यहाँ चाहिँ डेक्लन राइसले किन ऊ चाहिँ 105 million pound worth छ भनेर किन यति धेरै एक्सपेन्सिभ प्राइस चाहिँ प्राइसमा उसलाई किनेको भने उसले चाहिँ प्रुभ गरिदिएको छ है। स्पेसल मोमेन्टमा, जुन बेला इम्पोर्टेन्ट मोमेन्ट, जुन बेला आर्सनललाई चाहिँ डेक्लन राइसको साथ चाहिएको थियो, सपोर्ट चाहिएको थियो, जुन बेला डेक्लन राइसको त्यो चाहिएको थियो है, गेम चाहिएको थियो, त्यो बेला चाहिँ डेक्लन राइस चाहिँ आफ्नो सुपर पर्फर्मेन्स दिएर चाहिँ रियल म्याड्रिडलाई क्वार्टर फाइनलबाट च्याम्पियन लिगमा आउट गराइदिएको छ है। अनि यो अहिलेको गेममा चाहिँ जुन क्वार्टर फाइनलको गेममा रियल म्याड्रिडसँग आर्सनलको परेको थियो होइन, अनि जुन रियल म्याड्रिडलाई आउट गराइदियो त्यसमा सबभन्दा इम्पोर्टेन्ट प्लेयर नै डेक्लन राइस हो है। यस्तो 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 बबाल खेलेको थियो है। यस आर्सनल फ्यान्सहरूलाई एकदम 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 बधाई छ है सेमी फाइनल पुगेकोमा। अब पिएसजीसँग भिड्दैछ, हेरौँ के हुन्छ है, तर बधाई छ अहिलेको लागि आर्सनल फ्यान्सहरूलाई।